अब आर्टिस्टहरूसँग त सबसँगैको त्यो एउटा रमाइलो एक्सपिरियन्स छ, सिक्ने, हजुर, ग्रो गर्ने माहौल, होइन? तर मलाई बेस्ट चाहिँ झुमा दिदी चाहिँ एउटा ट्रु मेन्टर जस्तै लाग्छ। हजुर। किनकि म त्यो एकदम त्यो क्लासिकल इन्फ्लुएन्स थियो कि मेरो प्लेइङमा चाहिँ पहिला। इन्डियन क्लासिकलहरू मात्र सुन्थेँ। हजुर। अनि त्यो ड्याडीले एउटा डिभिडी प्लेयर ल्याइदिनु भएको थियो कि मलाई, मेरै लागि ल्याइदिनु भयो गीत सुन्न भनेर। सिडीहरू चाहिँ थियो मसँग, अब डिभिडी प्लेयर थियो नि, ड्याडीले डिभिडी प्लेयर ल्याइदिनु भएको थियो नि, त्यो क्लासिकल रागाहरूको, अनि श्याम अङ्कलको, भरत हजुरबाको, उहाँहरूको एल्बमहरू थियो कि सिडी, त्यस्तै त्यस्तै सुन्थेँ। अनि मेन चाहिँ त्यो क्लासिकल इन्फ्लुएन्सहरू भयो कि, अनि सरोदहरू। फेरि म चाहिँ अलिक स्पेसिफिकै सुन्थेँ कि, लाइक त्यो फ्रेटलेस इन्स्ट्रुमेन्टहरू कि, सरोदहरू भयो, अनि त्यो इन्डियन क्लासिकल भायोलिनहरू, हजुर, कर्नाटक भायोलिनहरू हुन्छ नि, त्यस्तै त्यस्तै सुन्थेँ। सिटारहरू भयो, अनि त्यो ब्यान्डहरू कसरी बजाएको रहेछ त, अनि त्यस्तै त्यस्तै सुनेर चाहिँ अब त्यो इन्फ्लुएन्स थियो कि मेरो प्लेइङमा चाहिँ। हजुर। अनि दिदीकोमा गएँ, यहाँ चाहिँ ठ्याक्कै अपोजिट रहेछ कि। दिदी अब पुरा पालमहरू, देउडा, आँकपारे, अब त्यो, हजुर, एकदम त्यो नेपाली, त्यो अब त्यो बेला चाहिँ कस्तो भने मैले चाहिँ लोकगीत भन्ने साथ रेशम फिरिरी सिमसिमे पानी मात्र बुझ्थेँ कि मैले चाहिँ। अब त्यो म यताउति घुम्ने पनि थिएन नि त।
हो नि।
Vyas Media Network.